कपाल झिल्के चाहिँ हुन्छ है अलिअलि।
ल पोइन्ट आउट गरिदिनुहोस् के भनेर चिन्ने, दाइ र भाइलाई कसरी चिन्ने?
नक्कले चाहिँ सोझो केटो म।
कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना। दाइले मलाई हेप्छ अनि दाइले त फेरि हानिदिन्छ नि त, फेरि बताइदिन्छ नि त।
ए भाइले बताइदिइहाल्ने।
फुलबुटे सारी छपक्क पारी पछ्यौरी मलमलको, अनि कुसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो।
सारी छपक्कै पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। ल
दिदीको मनको कुरा बुझ्ने, अब सबै हाम्रो दिदीले अब अहिले यस्तो प्राउड काम गर्नुभएको छ नि होइन अहिले।
दिदीले एकदम सपोर्ट गर्ने त्यस्तै त्यसै होइन।
अब दिदीले धेरै सपोर्ट गर्ने, दिदीको मनको कुराहरू बुझ्ने होस्।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। दुईजना विशेष अतिथि हुनुहुन्छ हामीमा। प्रायः जस्तो हामीले सामाजिक सञ्जालतिर देख्ने गरेका थियौँ, टिकटकमा अनि सामाजिक सञ्जालमा चाहिँ नि ट्विन्स गर्लहरू देख्ने गरेका थियौँ। आज हामीसँग ट्विन्स बोयहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ उहाँहरू रसुवाबाट राम लक्ष्मण तामाङज्यू हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
Thank you दाइ, हजुरलाई पनि thank हजुरलाई
Thank you दाई। अनि हजुरको गोर्खा गोर्खा लाइभ
गोर्खा लाइभ
गोर्खा लाइभ र गोल्डन टिभीलाई thank you भन्न चाहन्छु।
र गोल्डन टिभीलाई thank you भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ दुवैजना?
एकदम एकदम सन्चै हुन्छ। अनि हजुरलाई हजुर
हामीले अन्तर्वार्ता गर्दैछौँ तर म अझसम्म कन्फ्युजमा छु कि को राम को लक्ष्मण भनेर कसरी छुटाउने मैले?
को राम होइन, त हामीले भन्नुभन्दा अगाडि तपाईँले यसो गेस गर्नु होइन, को राम को लक्ष्मण, त्यस्तो हामीले भन्नुभन्दा अगाडि अनि तपाईँले पनि गेस गरेर भनिदिनु होइन, कुन चाहिँ तपाईँले गेस गर्नु न, को राम को लक्ष्मण।
गेस
यो त राम होला सायद,
तपाईँ अब ठ्याक्कै झुकिनु भयो, राम भने दाई भनेको दाई नै
होइन, ऊ रामै हो होइन, म राम ऊ लक्ष्मण हो खास होइन।
रामै हो। हो के आइलाग्यो, म त झुकेँ भनेपछि तरुनीहरू नझुकिने कुरै हुँदैन होइन त?
राम कस्तो तरुनी झुकिन्छ भने अब सुरुमा चाहिँ त्यस्तै हो नि त। अब सुरुमा झलक देख्दाखेरि मान्छेहरू झुकिन्छ, अब त्यही त हो नि।
तरुनीहरू झुकिन्छन् कि झुकिँदैन? छातीमा हात राखेर बताइदिनुहोस् है।
अब तरुनी कुरै नगरौँ न होइन, तपाईँ नि होइन फर्स्टमा देख्दा झुकिनुहुन्छ नि त होइन। अब अहिले जस अहिले टाइम स्पेन्ड गरेपछि चाहिँ अलि चिन्दै गएपछि चाहिँ
को को झुकिनु भयो त? बाबुआमा झुकिनु हुन्छ, साथीभाइ झुकिनुहुन्छ?
बाउआमा चाहिँ साथीभाइ चाहिँ होइन, कहिले कहिले अब म यस्तो यताउति गर्दाखेरि अलि साथीभाइ त अब आफ्नै भएपछि त फर्स्टमा झुकिन्छ, पछि टाइम बित्दै गएपछि अलि चिनिन्छ क्या अलिकति अनि बिहेभियर अलि।
हजुर
टाइम स्पेन्ड गरेपछि सबैले चिन्छन् बिस्तारै।
छुटाउनुहुन्छ।
हजुर
बाबुमम्मी चाहिँ झुकिनुहुन्छ कि नै?
बाबा मम्मी झुकिनुहुन्न, बाबा मम्मी
झुकिनु भएको छैन त्यस्तो?
छैन,
छैन।
पछाडिबाट हुन्छ नि हेर्दाखेरि चाहिँ झुकिनुहुन्छ होला सायद,
पछाडिबाट मम्मीले त चिन्नुहुन्छ, मम्मीले त जसरी पनि चिन्नुहुन्छ होइन।
चिन्नुहुन्छ,
अब ड्याडी चाहिँ अलिकति अलिअलि ड्याडी चाहिँ होइन
झुकिनुहुन्छ।
हजुर
जस्तो कोही मान्छे झुकिएको त्यो अविस्मरणीय क्षण छ त्यस्तो साथीभाइ या चाहिँ नि हुन्छ नि,
त्यस्तो क्षण त धेरै नै छ, तर
त्यस्तो।
एउटा सेयर गरिदिनुहोस् न, अविस्मरणीय छ।
कस्तो कुन सेयर गर्नु।
अब साथीहरू नै होइन, अब लाइक होइन, अब कुनै साथीहरू नै होइन, अब म मोबाइल चलाइरहेको हुन्छ होइन, अब लाइक लक्ष्मण भनेर बोलिरहेको हुन्छ नि त होइन, तर मै हुन्छु कि त्यही हो त्यस्तै।
हजुर हजुर, जस्तो अब कुराकानीकै क्रममा छौँ हामी, रमाइलो कुराकानी गर्ने भन्ने हाम्रो काठमाडौँ बसाइ कति हो?
अब हजुर एकदम
काठमाडौँ बसाइ ए कति बस्नु भएको भनेको अब बसेको पनि 2 इयर जति भयो।
हजुर 2 वर्ष।
2 3 2 2 3 पहिला उता बस्थेँ कि त्यो माथि क्या भक्तपुर बस्थेँ, त्यही
पहिला माथि 2-3 भक्तपुर।
हजुर
काठमाडौँमा चाहिँ 2-3 इयर जति भयो, त्यही हो।
जसरी रामलाई कसरी छुटाउने, लक्ष्मणलाई कसरी छुटाउने, के छ यसको निशाना, यसको चाहिँ नि क्राइटेरिया के छ?
अब त्यो हामीले भन्नुभन्दा नि होइन, तपाईँ आफै हेर्नु, त्यही हो।
अब तपाईँहरूले नै छुट्याउने हो नि त, अब हामी त अब अलरेडी छुट्टिसक्यो नि त, राम लक्ष्मण भनेर होइन, मम्मीले जन्मिनु साथ राम लक्ष्मण भनेर छुटिसक्यो।
कति उमेरको ग्याप छ दाजु भाइमा?
कस्तो उमेर भन्दा नि उमेर चाहिँ छैन,
होइन कमस्तो मिनट त होला,
मिनट भन्दा नि
मिनट नै खोइ
सेकेन्ड हो कि मिनट हो कि?
मिनटै हो,
15-10 त्यस्तै होला अहिले। अब खासै हामीले सोधेको पनि छैन।
त्यस्तै त्यस्तै होला, सोधेको पनि छैन। अब 5 to 15 को ग्यापमा होला मलाई लाग्छ होइन।
हजुर कति सालको त तपाईँहरू? त्यो खुलाउनु मिल्छ?
कस्तो उमेर
खै 2058 हो।
58को,
हजुर
हजुर
दुवैजना 58। यस्तो ट्विन्सहरूमा सबै समानान्तर जस्तो देखिएको छ, ड्रेसहरू तपाईँहरूको होइन एउटै, चस्मा एउटै छ, हेयर स्टाइल एउटै छ, किन खास त्यस्तो हो?
किन खास भन्दा नि अब त्यस्तै हो। अब अहिले त
चोइस अलिअलि सेम नै हुन्छ भनौँ होइन, दाजुभाइको त चोइस सेम हुन्छ भने त हामी त ट्विन्स हो नि त होइन, अलिअलि सेम भइहाल्छ नि, त्यही हो।
हजुर हजुर, त्यही हो। यस्तो हुन्छ नि कहिले काहीँ झगडा परेको छ दाजुभाइको, कपडा हुन्छ नि, कपडामा छोरी मान्छेको
पर्छ नि, पर्छ, त्यो त झगडा त अलिअलि परिहाल्छ,
अब बुढाबुढी त झगडा पर्छ नि, दाजुभाइ अब कहिले कहिले परिहाल्छ नि।
दिदीबहिनीको ट्विन्स गर्लहरूको धेरै झगडा पर्दो रहेछ क्या, कपडा लाउनेमा, मेकअपको सामानमा।
हाम्रो नि पर्छ।
तपाईँहरूको केमा पर्छ त झगडा?
तर झगडा भन्नाले होइन अब त्यसै हो नि होइन, झगडा पनि हुन्छ,
अब त्यस्तो झगडा भन्दा नि अब त्यस्तो हुन्छ नि, अब डिस्कसन त अब उसले दिएको चिज मलाई
होइन यसो डिस्कसन होइन कहिले काहीँ
जति डिस्कस त्यति माया त हो नि होइन।
दिएन, उसलाई दिएन, उसलाई दिएको चिज मलाई दिएन, त्यही कुराहरू डिस्कस हुन्छ। अब के कुरा अपुरो भएपछि मान्छे डिस्कस त हुने नै होइन। अब त्यो माया भनेकै अब झगडा हुने नै माया हो कि मलाई त जहाँसम्म लाग्छ त्यही जस्तो लाग्छ होइन।
झार हान्नु परेको छ कहिले काहीँ दाजुभाइको? झगडा हुनु नै माया हुनु हो भने, माया हुनु नै झगडा हुनु हो।
झगडा हुनु नै माया हो। मान्छे जति क्लोज हुन्छ त्यो नै माया बढ्नु अनि डिस्कस नि त्यही अनुसार हुन्छ नि त। अब तपाईँको बुढीसँग के भन्छ नि, जति क्लोज भयो त्यति झगडा हुन्छ नि त
मेरो गर्लफ्रेन्डसँग भनौँ न, बुढीसँग
ए
होइन।
नभनिदिनु
ए सरी सरी, तपाईँ गर्लफ्रेन्डसँग, तपाईँ गर्लफ्रेन्ड छ होला, अब हामी जस्तो सिङ्गल त छैन, अब त्यही भएर अब गर्लफ्रेन्डसँग होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ डिस्कसन अनि फाइट अनि त्यस्तो मान्छे त्यस्तो नै माया जस्तो लाग्छ क्या जहाँसम्म।
हजुर, जस्तो कहिले काहीँ साँच्चीकै त्यो हुन्छ नि डिस्कस गर्दा गर्दै साँच्चै कुटाकुटै परेको छ कि छैन?
अब
सानोमा त थियो होला धेरै,
सानोमा त थियो नि त,
सानोमा त
अहिले ठुलो भएपछि
अहिले त अब जति बुझ्दै गयो त्यही होइन होइन। अब मैले झगडा गर्न खोजे पनि उसले बुझ्नु पऱ्यो नि त होइन, अब त बुढो हुँदै गयो नि त, बुझ्नु पऱ्यो नि त होइन, आफै त्यही त हो। अब
आफ्नो फिल बुझ्नु पऱ्यो नि त उसको। अब सानोमा त अब खतरा हुन्छ,
सानोमा चाहिँ कसलाई बढी सताउने, के अरे दुःख दिने?
सानोमा त के हो के रामले मलाई
रामले
उसले उसले हो, उसले
दाइले मलाई हेप्छ अनि भाइले त फेरि हानिदिन्छ नि त, फेरि बजाइदिन्छ नि त।
ए भाइले बजाइदिइहाल्ने। हजुर हजुर,
अब के अरे, अब दाइलाई दिएको चिजहरू म भाइलाई दिएन भने त भाइलाई म सन्तुष्ट हुँदैन, अनि भाइले नि अब कहिले कहिले त्यस्तो झगडा परिहाल्छ नि।
भनेपछि भाइले बजाइदिइहाल्ने फेरि।
अब झगडा पर्न साथ अब 1-2 मिनटमै मिल्छ कि, किनकि अब कस्तो कस्तो मिल्छ माया।
माया हो त्यो भनेको होइन।
मलाई त जहाँसम्म लाग्छ त्यही हो, झगडा भएपछि झन् माया पर्छ जस्तो लाग्छ।
जस्तो भाइको के छ त्यस्तो गोप्य कुरा दाइले खुलाउनु पर्ने हुन्छ त्यो आज, अनि दाइको पनि भाइले खुलाउँछ
गोप्य त्यस्तो के छ र होइन, हाम्रो गोप्य नै छैन त्यस्तो। अब
गोप्य भन्ने नै छैन अब होइन, लाइक होइन मलाई अप्ठ्यारो पार्दा उसलाई सेयर गर्छ भने जे पनि सेयर हुन्छ, त्यही होइन।
हरेक कुरा सेयर हुन्छ कि हाम्रो, हरेक कुराहरू।
भनेपछि गर्लफ्रेन्डको बारेमा पनि सेयर हुन्छ तपाईँको?
गर्लफ्रेन्ड
गर्लफ्रेन्ड भन्दा नि यस्तो हो, गर्लफ्रेन्ड हामी अहिले त्यस्तो गर्लफ्रेन्ड भन्ने त्यस्तोहरूमा चाहिँ खासै इन्ट्रेस्ट नै छैन है। अब गर्लफ्रेन्ड भन्दा नि अब यो यस्तो हो, यस्तो हो
बढी प्रस्ताव चाहिँ कसलाई आउँछ? मन पराउने त हुन्छ नि होइन, एउटा प्रकृतिको नियम हो।
मन पराउने उसले आउँछ, ऊ अलि ह्यान्डसम छ नि त होइन, ऊ अलि ह्यान्डसम छ, उसले आउँछ,
होइन, त्यस्तो होइन, एउटै हो, एउटै हो। अब त्यस्तो हो, फोन आउने कल आउने भनेको त अब
अलिअलि हुन्छ होइन केटा, अब
तुलनात्मक रूपमा रामलाई आउँछ कि लक्ष्मणलाई आउँछ?
लक्ष्मणलाई आउँछ
राम के गर्ने दाइले
होइन, अब उसलाई आउँछ क्या,
अब मलाई त जहाँसम्म लाग्छ होइन, अब त्यस्तो हो केटीहरूले नि अब केटीहरूले कल अथवा साथीहरूले कल हुँदा नि हाम्रो कुराहरू सेयर हुन्छ क्या। अब आज यसले उहाँले कल गर्नुभयो, अब यसो यसो भेट्ने भनेर अब सबै कुराहरू सेयर हुन्छ।
त्यही हो।
त्यति कुरामै अनि के गर्नु त होइन, सबै कुराहरू सेयर हुन्छ, उसले पनि सेयर हुन्छ, मैले पनि सेयर हुन्छ कि मलाई चाहिँ।
हजुर, जस्तो अघि मैले प्रश्न सोधेको थिएँ कि गोप्य कुरा के छ भनेर
हजुर, कस्तो गोप्य कुरै छैन, अब हाम्रो सबै कुराहरू सेयर हुन्छ।
भन्नुपर्दाखेरि त्यस्तो होइन, दर्शक श्रोतालाई सेयर नभएको जस्तो कतिको छुच्चा, कतिको हुन्छ नि त्यो हुन्छ नि
दर्शक श्रोतालाई मलाई त होइन, दर्शक श्रोताले त मैले भनिसकेँ नि त, हरेक कुराहरू सेयर हुन्छ नि, त्यस्तो गोप्य कुरै छैन क्या। अब गोप्य कुरा त के
तपाईँहरूलाई पनि थाहा हुन्छ त, दर्शक श्रोतालाई थाहा छैन नि त।
होइन, हाम्रै मनको कुरा भनेको उहाँहरूलाई त होइन। अब तपाईँले भयो यहाँ सबैले
ल तारिफ गर्नुहोस्, राम्रो कुरा के छ त दाइको या भाइको?
राम्रो, ए राम्रो त के भन्नु, के छ र मेरो राम्रो
राम्रो बानी, राम्रो
यसको
राम्रो बानी, अब मान्छे त राम्रो छैन, यस्तो बानीहरू नि
बानी अब त्यही हो, मैले भनेको कुरा मान्छ, त्यही हो।
अरू
अनि त्यही हो, अर्को त के छ र यसको होइन, केही छैन।
मैले नि दाइको भन्दै भन्दै मलाई एउटा बानी चाहिँ लास्ट के भन्नु, लास्ट मनपर्छ कि आफ्नो भाइ सम्झिन्छु,
मनपर्छ।
ल
भाइ हो
अनि भाइलाई भाइ नसम्झे के गर्नु त होइन,
आफ्नै भाइ,
जस्तो अब यो बिहेको कुरामा है, कतिपय मैले ट्विन्स गर्लहरूलाई सोधेको थिएँ कि तपाईँहरूलाई चाहिँ ट्विन्सै भइदिए हुन्थ्यो कि कस्तो हुन्थ्यो, भइदिएदेखि त अझ राम्रो सुनमा सुगन्ध हुन्थ्यो भनेर भन्नुहुन्थ्यो।
आफ्नै भाइले
तपाईँहरूलाई चाहिँ कस्तो भइदियोस् त?
कस्तो भन्दा नि त्यस्तो ट्विन्स भन्दा नि अब ट्विन्स नै बिहे गर्ने भन्नुभएको तपाईँले, त्यस्तो मलाई त लाग्दैन, किनकि अब आफ्नो मनको कुरा हो, ट्विन्स नै बिहे गर्नुपर्छ त्यस्तो लाग्दैन, आफ्नो सोच हो।
त्यो आफ्नो सोचाइ हो।
अब तपाईँको सोच र अब दाइको र सोच मेरो सोच अब डिफ्रेन्ट हुन्छ नि त। मान्छे सँगै जन्मिने सँगै हुर्किने ट्विन्स भयो नि होइन। मलाई त जहाँसम्म लाग्छ अब त्यस्तो सोचहरू चाहिँ छुट्टै छुट्टै हुन्छ।
तर हामीले चाहिँ यस्तो ट्विन्स नै बिहे गरौँ जस्तै चाहिँ लाग्दैन, किनभने हाम्रो हजुरबाहरू पनि ट्विन्स नै होइन, त्यही भएर ट्विन्स नै बिहे गरौँ चाहिँ लाग्दैन।
ट्विन्स नै बिहे गर्छ भन्ने सोच चाहिँ लाग्दैन। अब ट्विन्स नै थियो अनि
भनेपछि जेनेटिक हो कि क्या हो यो, हुन्छ नि हजुरबाहरू भने
सायद वंशानुगत हो जस्तो पनि लाग्छ होइन।
वंशानुगतै हो कि होइन
सायद अब मैले नजन्मे पनि मेरो छोराहरूले जन्माउँछ कि,
त्यो बिस्तारै होइन, जेनेरेसन ग्याप हुँदै गएपछि त्यो आउँछ।
त्यही जस्तै लागिरहेको छ।
सपना के थियो त?
सपना सपना अब त्यही हो,
संयोगवश सपनाजीसँग भेट पनि भएको छ आज।
आज दिदीले नि एकदम टाइम भाइहरू आफ्नै भाइहरू सम्झेर आइदिनु भयो।
त्यही
कहिलेदेखि चिन्जान हो तपाईँहरूको?
अब कहिलेदेखि सपना दिदी कहिलेदेखि चिन्नुभयो हामी? कहिलेदेखि चिनेको?
तपाईँहरू आफै सम्झिनुहोस्, एक वर्ष पहिले कसरी चिन्जान भयो
एक वर्ष पहिलेदेखि। दिदी कसरी चिन्नुभयो? हजुर,
मै उनीहरूको टिकटक, उनीहरूको फ्यान है म।
ल ल
अब दिदी हाम्रो फ्यान रे, हामी चाहिँ दिदीको बिगेस्ट फ्यान क्या।
टिकटकबाट चिन्जान भयो तपाईँहरूले? भनेपछि कसरी चिन्जान भयो त औपचारिक
हो त्यही हो।
कसरी भन्नाले अब
टिकटकबाट या फोनबाट?
टिकटकमा
टिकटक भन्नाले हाम्रो टिकटक दिदीले हेर्नु भएको रहेछ, अनि दिदीले अब आफ्नै भाइहरू सम्झेर म्यासेज गर्नुभयो, त्यतिमै खुसी लाग्छ, किनकि प्राउड फिल लाग्छ सपना दिदी जस्तो होइन।
खै
अब उहाँको त हामी फ्यानै थियो। अब दिदीको नि त्यस्तो प्राउड फिल काम गर्नुभयो दिदीले, अनि दिदीको एकदम
दिदीले
यो पहिलो भेट त होइन नि तपाईँहरूको, पहिलो भेट हो।
पहिलो भेट नै हो दिदीसँग त।
दिदीसँग पहिलो भेट
तर एक वर्ष पछि के अरे अगाडिको चिन्जान आज पहिलो भेट हो तपाईँहरू।
एक वर्षपछि चाहिँ पहिलो भेट नै हो।
दिदीले पहिला चिन्नु भएको रहेछ,
के सोच्नु भएको थियो तपाईँहरूले, हुन्छ नि जस्तो अगाडि त्यो औपचारिक डाइरेक्टली नभेट्दाखेरि हुन्छ नि मनमा खुल्दुली यस्तो होला कस्तो होला मान्छे।
कस्तो हो के सोच्नु, त्यही हो होइन। दिदी एकदम फ्रेन्डली हुनुहुन्छ होइन, उहाँ दिदी होइन।
हजुर,
अब त्यही
तपाईँले के सोच्नु भएको थियो, के पाउनु भयो डाइरेक्टली भेट्दाखेरि?
जे सोचेको त्यही पायो।
त्यही हो, त्यही पाएँ।
हो, के सोच्नु भएको थियो त्यसो भने?
के सोच्नु भएको भन्दा नि होइन, अब दिदीले एकदम आफ्नै भाइहरू जस्तो
होइन दिदीले त्यस्तो हो, अब कलहरू नि एकैचोटि रिसिभ गर्नुहुन्छ, अनि म्यासेज नि के एकैछिन क्या आफ्नै भाइहरू सम्झेर त्यतिमै खुसी लाग्छ। अहिले यहाँ भेट्यो नि त हामी फ्रेन्डली, कति फ्रेन्डली त सोचेको भन्दा
फ्रेन्डली जस्तो।
तपाईँहरू दाई कि तपाईँहरू भाइहरू सपना?
फ्रेन्डली।
खासमा एज इक्वल नै हो है, त्यस्तै हो है।
त्यो क्यालकुलेसन भएको छ, एज क्यालकुलेसन 58 58 त्यो त थाहा भयो मलाई होइन।
तर यस्तो हो, अब दिदीले पनि हामीलाई माया गरेर भाइ, हामीले माया गरेर दिदी भनेर, अनि उहाँले बाबु भनेर होइन, त्यस्तै भन्नुहुन्छ, त्यही हो।
भनेपछि सपना दिदीको तपाईँहरू ठुलो फ्यान। एक हुन्छ नि तपाईँहरूको आफ्नो वेबाट कसरी उहाँलाई सम्बोधन या कसरी व्याख्या विश्लेषण कसरी लिनुहुन्छ सपनालाई?
ठुलो फ्यान। अब त्यही हो, सपना दिदीले होइन जे गर्नुभएको छ राम्रो गरिरहनु भएको छ, त्यही हो। हामीले चाहिँ हामी सधैँ सपोर्ट गरिरहन्छौँ होइन, त्यही हो।
तपाईँको भाइहरूको तर्फबाट धेरै सपोर्ट छ दिदीलाई होइन, धेरै धेरै।
ज्यान हाजिर छ भनौँ न होइन।
के कुराले तपाईँहरूलाई धेरै एप्रिसिएट गरेको, के कुराले एप्रिसिएट गरेको?
हजुर,
अब त्यही हो, अब दुनियाँलाई थाहा छ नि त, के कुरा भन्दा दुनियाँलाई थाहा छ त्यो कुरा त होइन,
उहाँको कामले
हामीलाई सोध्नुभन्दा अगाडि सबैले थाहा छ नि त उहाँको बारेमा होइन,
त्यो कुराहरू
थाहा छ, तर तपाईँहरूलाई केही फरक कुराले नि हुनसक्छ नि त, कामले, नामले होइन, अनि रूपले, सुन्दरताले, केले त खास?
हामीलाई भन्दा नि काम रूप भन्दा नि मलाई त जहाँसम्म लाग्छ मन राम्रो हुन्छ।
सबैमा पर्फेक्ट नै हुनुहुन्छ उहाँ।
सपना दिदीको सबैको पर्फेक्ट छ नि त, हरेक कुरामा बोल्नेदेखि हरेक होइन, उहाँको कामदेखि सबै ट्यालेन्ट हेर्नु अब कति होइन महानै हो।
उहाँको ट्यालेन्ट हेर्नुहोस्।
उहाँको स्पिच होइन, बोल्ने कला त्यत्तिकै छ।
बोल्ने कला, अब उहाँको काम हेर्नु, अब मलाई त प्राउड फिल, धेरै प्राउड फिल लाग्छ।
अनि दिदी एकदम फ्रेन्डली हुनुहुन्छ होइन, त्यही खुसी लाग्छ होइन दिदीलाई होइन।
हजुर, सपना क्वेसन सोधेको थिएँ तपाईँको रियल सपना के थियो भनेर यतापट्टि मोड्यौँ हामी, अब यतापट्टि जाउँ हुन्छ नि।
हजुर,
हजुर।
अब जिन्दगीमा के गर्ने सपना छ तपाईँहरूको, जस्तो हुन्छ नि, के बन्ने, पढेर
जिन्दगीमा
जिन्दगीमा
ठुलो मान्छे बन्ने होइन, सरकारी जागिर खाने, हिरो बन्ने, गायक बन्ने,
कुन ठाउँ कुन ठाउँ कुन गाउँ के होला ठेगाना भन्ने हुन्छ नि, त्यो गीत जस्तै हो कि अब के हुन्छ लाइफ भन्नाले गोल त हरेक
त्यस्तै हो। अब त भोलिको दिन कसले देखेको हुन्छ र होइन,
लाइफ होइन यस्तो यस्तो हुँदा होइन, अब अहिले भनिरहनु भन्दा पनि अब उहाँले होइन पहिला सपना दिदीले जस्तै होइन भइसकेपछि अटोमेटिक देखिन्छ कि दाइ होइन, त्यो हुनुभन्दा अगाडि बोल्ने होइन कि होइन।
मान्छेको गोल भनेको सबैको हुन्छ, तर कसैको पुरा हुन्छ कसैको पुरा हुँदैन जस्तो आफ्नै ठाउँ छ।
त्यो आफ्नो ठाउँमा छ, तर सपना देख्न त पाइयो।
तपाईँको गोल के थियो होइन, के हुन्छ त्यो भनेको टाइम टु टाइम हुन्छ जस्तो लाग्छ।
भनेपछि जे भयो देखेर जाएगा भने जस्तो।
जे होगा देखा जाएगा भन्नाले होइन, अब आफ्नो गोल अरूले सेयर गर्नुभन्दा पनि होइन पहिला त्यही हो पुरा होस् भन्ने कि दाइ।
हजुर, जस्तो अब हामी लगभग रमाइलो कुराकानी पनि गरिरहेका छौँ।
हजुर हजुर
त्यो सायद पहिलो दोस्रो कति अन्तर्वार्ता हो तपाईँहरू?
त्यही
पहिला नै अन्तर्वार्ता त दिएकै हो, तर पहिला होइन दिएपछि अनि मान्छेहरूले अब
बोल्नुमा को माहिर हुनुहुन्छ तपाईँहरू?
रिसाउनमा खेल्नमा त भाइ माहिर रहेछ,
होइन उयो हो, रिसाउँछ पनि।
सबै कुरा
बोल्नुमा नि भाइ नै माहिर।
उयो हो,
कहाँ होइन, त्यस्तो होइन।
दाइ चाहिँ केमा माहिर त त्यसो भए?
अब भाइले त, दाइले त भाइको सपोर्ट गरिहाल्छ नि होइन, मलाई त जहाँसम्म लाग्छ आफ्नै दाइ हो नि त, सबै कुरा दाइ नै ट्यालेन्ट।
भाइ नै।
हेर्नुहोस्
टिकटकमा नयाँ नयाँ कन्सेप्ट कसको आउँछ?
म त
दाइको आउँछ कि भाइको?
कन्सेप्ट भन्नाले के हो, म गीत सेलेक्ट गर्छु, कन्सेप्ट उसले।
हो भनेपछि अब एउटा दुईटा
अनि कहिले उसले गीत सेलेक्ट गर्नुहुन्छ,
ल टिकटक बनाउँदै गरेको एक दुईवटा गीत सुनाउनु त, अब गाउनुमा नि माहिर हुनुहुन्छ
त्यही हो
कस्तो म त्यही गाइदिन्छु है सपना
टिकटक।
फुलबुटे साडी।
दिदीकै लागि। ल
ल ओके ओके,
सपना दिदीको लागि ल।
कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना हाम्रै हो सपना।
त्यही
यति हो दाइ, सपना दिदीको लागि।
त्यो चाहिँ सपना दिदीको लागि होइन।
Thank you so much, धेरै धेरै धन्यवाद उहाँको लागि यति मिठो गीत गाइदिनु भयो। अर्को फुलबुटे साडी के भन्ने नि आउँदै थियो।
फुलबुटे साडी सपना दिदीले पनि सपोर्ट गरिदिनु न।
फुलबुटे सारी गीत,
ल ल ल, एउटा सपोर्ट।
फुलबुटे सारी एउटा गीत फुलबुटे भन्दैन।
अनि तपाईँले एउटा सुरु गर्नु,
दिदी आउनु न तपाईँ नि, होइन सँगै आउनु न, गीतको लागि एउटा, गीतको लागि
एउटा गीत मात्रै, गीत म्युजिक, गीत मात्रै, गीतको लागि एउटा गीत।
कुन गाउँ कुन ठाउँ के होला ठेगाना, गाउँले सबै भन्न थाले उसैको सपना, सपना सपना हाम्रो सपना।
Thank you. ल भयो, अब निस्किन्छ।
अब नेक्स्ट सङ
नेक्स्ट
एउटा अब
ल भर्खर मैले त अब त तिमीहरूको पालो।
अब तपाईँले गीत कहाँ अघि नै हामीले गायो भने
छिटो ल, छिटो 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 छिटो।
यादै भएन कि एउटा गीत छ नि।
ल
फुलबुटे
फुलबुटे सारी
सारी
सारी छपक्क पारी
छपक्क पारी
पछ्यौरी मलमलको
पछ्यौरी मलमलको,
अनि
कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
खुसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, मन मेरो हलचल भो।
ल
कतिको हलचल भइरहेछ म दाजुभाइको?
दाजुभाइको अब कस्तो हलचल, दिदीसँग भेट्दा दिदीसँग यसरी बसेर कुरा गर्नु पाउँदा धेरै खुसी छु होइन, धेरै प्राउड फिल गर्छु आफ्नै होइन।
मन मेरो अब दिदीसँग भेट
अब
दुईजना को छिटो रिसाउँछ अरे भन्यो? को छिटो रिसाउँछ दुईजना?
को रिसाउँछ ल गेस
तपाईँ गेस गर्नु न
ऊ रिसाउँछ होला।
कसरी
ठ्याक्कै मिल्यो है, ठ्याक्कै मिल्यो,
हो, सानो
Oh my God, ल क्ल्याप it.
ठ्याक्कै मिल्यो।
मान्छे धेरै रिसाउँछ नि त, थाहा छैन।
हो कान्छोहरू रिसाउँछ कि है, कान्छोहरू
हो, कान्छो बढी
अब
को झिल्के त
रिसाउँछ।
दिदी रिसाउनु भने बाध्यतै हुन्छ
अलि
दाजुभाइमा, को झिल्के सपनाको
कि,
के चाहिँ अरे?
गेसमा? को झिल्के, को नक्कली
दुवैजना इक्वल मेरो लागि त, बराबर दुवैजना।
हो?
नक्कल झिल्के चाहिँ हुन्छ है अलिअलि।
ल पोइन्ट आउट गरिदिनुहोस् के भनेर चिन्ने, दाइ र भाइलाई कसरी चिन्ने?
नक्कले ऊ चाहिँ सोझो केटो म
हो
सोझो केटोदेखि मलाई चाहिँ नक्कली फेरि लास्टमा
Oh my God. के छ त दाजुभाइको विशेषता ट्विन्सको सपना दिदीले खोलाइदिनु?
नै होइन। अब ट्विन्सहरू भन्ने बित्तिकै अब सबै कुराहरू सिमिलर हुन्छ सबैमा। धेरै हामीले देखिरहेको छौँ ट्विन्स दिदी बहिनीहरू, ट्विन्स दाजुभाइलाई त हामीले आज पनि देखियो। मेरो एकदमै प्रिय भाइहरू अस्ति नै फलो गरेको थिएँ, फलो ब्याक दिएन, क्यान्सल गरिदिएको
होइन,
होइन, हामीले देखेन नि त दिदीको।
टिकटकमा।
अनि
ल ल तपाईँहरू जनताको अदालतमा हुनुहुन्छ,
ठुलो मान्छेहरू
यस्तो होइन, मतलब होइन,
छातीमा हात राखेर भनिदिनुहोस् किन फलो ब्याक दिनु भएन सपना दिदीलाई?
हामी यस्तो भयो, यस्तो भयो, हामीले उहाँलाई फलो गर्दा गर्दै होइन, उहाँले फलो गरेको हामीले थाहै भएन कि, त्यही हो। उहाँको त अब
कसरी चिन्जान भयो अरे तपाईँहरूको खासमा?
टिकटकबाट नै मैले पहिलादेखि हेर्थेँ उनीहरूको
सुरुमा कसले पोइन्ट आउट गर्नुभएको थियो, सपनाजीले कि दाजु?
नै। अब टिकटकमा स्क्रोल गर्ने बेला धेरैजनाको आउँछ नि त, हेर्दै जाने क्रममा अब उनीहरूको पनि मैले हेरिराखेको हुन्थेँ कि, देखिरहेको थिएँ पहिल्यैदेखि, राम्रो लाग्थ्यो। अब ट्विन्सहरू भन्ने बित्तिकै मलाई एकदमै मनपर्छ कि फेरि मेरो बहिनीहरू ट्रिपल छ नि त, अनि उनीहरू ट्विन्स एकदमै खुसी लाग्छ उनीहरूलाई हेर्दा।
ए
हुन्छ नि अब हरेक कुराहरू एकदमै झगडा गर्छै गरेन, कति झगडा गर्छ है,
झगडा त अघि नै भनिसकेँ, झगडा त भइहाल्छ नि होइन।
एकदमै खुसी लाग्छ। जे होस्
जस्तो दाइ भाइको सम्बन्ध है तपाईँहरूको, त्यो आफ्नो ठाउँमा छ पवित्र सम्बन्ध, तर यदि मानिलिउँ इमेजिनेसनको लागि एकछिन बोयफ्रेन्ड बनाउनु परेन, राम कि लक्ष्मणलाई बनाउनु छ।
दुवैलाई बनाउँछ।
My God, किन त दुवैजना?
होइन नि, अब उनीहरूमा के फरक देख्नु भएर अब ट्विन्स भन्ने बित्तिकै दुवैजना सिमिलर हुन्छ। ट्विन्स नाम त्यत्तिकै बसेको होइन नि त, सिमिलर दुवैजनामा हरेक कुराहरू भएर न ट्विन्स भएको हो नि त होइन।
ओ बुद्ध मेरो मोबाइल नि
त्यही कारणले गर्दा
भनेपछि यदि सपनाजीबाट प्रपोज आयो भने एक्सेप्ट गर्नुहुन्छ तपाईँहरू?
एक्सेप्ट त होइन गरिहाल्छु नि, आफ्नै दिदी हो, I love you.
फेरि भर्खरै गरिदिन्छु, गरेन भने एक्सेप्ट गरेन भने अनि
I love you दिदी भाइमा त I love you भनेको त सिम्पल होइन।
थाहा छ नि त
त्यही हो, आफ्नै दिदी हो, एकदम माया लाग्छ होइन उहाँको होइन।
एकदमै। हजुर
अत्यन्तै रमाइलो कुराकानी भइरहेको छ। बाई the way यो हाम्रो एउटा इमेजिनेसनको कुराकानी थियो र चाहिँ अब लगभग अन्त्यतिर पनि छौँ।
हजुर
पहिलो भेटघाट कस्तो भयो सपनाजीलाई सोध्न चाहन्छु।
एकदमै खुसी लाग्यो बिचरा, दुवैजनालाई सरी चाहिँ भन्छु।
होइन
12 बजे भनेको थियो हामी भेटघाट गर्ने, तर काम विशेषले गर्दा अब काम त थाहा छँदैछ, पशुपति जानु पर्यो, पशुपतिबाट फर्किने बेलामा अलिकति ढिलो भयो, त्यसको लागि दुवैजनालाई एक्सट्रिमली सरी।
होइन ठिक
कहाँ दिदीले सरी,
अनि भेट भयो, एकदमै खुसी लाग्यो, एकदमै धेरै खुसी, प्राउड फिल।
जस्तो तपाईँलाई धेरै कुराहरू सोध्न मन लागेको छ भन्दैन कौतूहलता तपाईँको मनमा ढुकढुक ढुकढुक गरायो होला।
तपाईँले सोधिसक्नुभयो सबै।
अब एउटा कुरा
मेरो यस्तो दुईवटा ह्यान्डसम भाइहरूको बुहारी चाहिँ कस्तो होला भनेर जान्न जिज्ञासा
ल
ल कस्तो छ कि छैन बुहारी सोधिदिनुहोस् तपाईँले।
छ कि छैन?
तपाईँले सोध्नु भयो कि दिदीले?
मैले सोधेको
ए दिदीले छैन, के होइन,
दिदीले
छैन, छ कि छैन?
के ढाँट्नु आफ्नो दिदीलाई?
उसको मेरो छैन नि, मेरो चाहिँ
दुवैजनाको? ए
ल भाइलाई सोध्नुहोस्, दाइको दाइलाई भाइलाई
छैन, उसको थाहा भएन।
छ कि छैन उसको?
छैन छ र होइन, मलाई त गर्लफ्रेन्डको बारेमा त सेयरै गर्दैन।
नढाँट्नु, ढाँट्न पाइन्न नि फेरि।
सेयर ट्विन्स भनेको के को लागि? सेयर
होइन मलाई चाहिँ सर
अघि भन्नुभएको थियो उहाँले झुट
गर्नको लागि रे।
मेरो त
बोल्नु भएछ, सबै कुरा सेयर हुन्छ हाम्रोमा भन्नुभएको थियो।
अनि
होइन, त्यो केटीको बारेमा भनेको अरू साथीहरूले कल गरेको त्यस्तोहरूमा चाहिँ सेयर हुन्छ भन्ने के।
म खोजिदिन्छु नि त, म खोजिदिन्छु नि त।
अब दिदीको काम हो खोजिदिने, दिदीले खोज
अब दिदीले, अब दिदीको जिम्मामा छ गर्लफ्रेन्ड।
अब ट्विन्सको लागि ट्विन्स नै के खोजिदिनु पऱ्यो नि त,
होइन ट्विन्स चाहिँ
हुन्छ?
गिभ अप ट्विन्स चाहिँ
अब फेरि अब गर्लफ्रेन्ड पनि झुक्केलान् भन्ने डर के, एकजनालाई गर्लफ्रेन्ड बनाइदियो भने अब गर्लफ्रेन्ड पनि झुक्केर रामसँग गयो भने लक्ष्मणसँग जान बेर छैन।
एक्ज्याक्टली तपाईँ चाहिँ झुकिनु भयो कि भएन?
म त झुक्कियो नि त। अनि
कसरी झुकिनुहुन्छ? ऊ नक्कले छ अरे, म सोझो कसरी झुकिनु?
लक्ष्मण राम अहिले चाहिँ
अनि ऊ नक्कले छ, म अलि सोझो छु होइन,
अनि अहिले त चिन्नु
हो त, सोझो केटो म 1
अब केले
यस्तो होइन
2 3।
नक्कले केटो म
कसरी छुटाउने त उहाँहरूलाई? सपनाजी
अब झिलिक्कै हेर्दा अलि जो नक्कले नक्कले छ अनि झनक कनक गर्छ, चञ्चले छ, ऊ भइहाल्यो।
चाहिँ नक्कले रे। अब लास्टमा रियल हो नि त। अब
के सुन्दैछु म, के सुन्दैछु म?
होइन दिदी होइन, तर होइन खोइ अब म चाहिँ सोझै हो कि, तर होइन सोझो केटो नै।
सोझो केटोमा कान
प्रेम प्रस्ताव कसलाई बढी आउँछ? अघि मैले सोधेको भन्नु भएन है।
कसलाई बढी आउँछ? मैले सोध्यो भने भन्छ नि त, कसलाई बढी आउँछ प्रेम प्रस्ताव?
कसलाई आउँछ त?
उसलाई भन्छ कि भनेर त्यो
ए झिल्केलाई आइहाल्छ नि,
उसलाई आइहाल्छ नि, दाइ हो दाइ
सोधेँ होला होइन, उसले आउँछ, ऊ नक्कले छ, उसले आइहाल्छ।
झिल्केलाई आइहाल्छ नि कान्छालाई हो त।
बाई the way सपनाजीलाई चाहिँ कतिको आउँछ त प्रेम प्रस्ताव?
हो, हामीले सोध्नु पर्ने हो क्या दिदीलाई।
आउँछ, धेरै आउँछ प्रेम प्रस्ताव, धेरै आउँछ, धेरै आउँछ।
भन्दिनँ अब
प्रेम किन आउँछ गर्नु, धेरै धेरै के एकदमै धेरै, तर त्यस्तो लाग्दैन।
धेरै आउँछ भन्नु नि। अब कस्तो मान्छेले तपाईँ सेलेक्ट गर्नुहुन्छ अब?
ल अब भाइहरूको आयो प्रश्न। अब
कस्तो मान्छेलाई सिलेक्ट गर्नुहुन्छ भन्दा बित्तिकै अब मलाई हो त।
होइन कस्तो मान्छेले सेलेक्ट गर्नु पर्दैन, हामी खोजिदिन्छौँ दिदी, चिन्ता नगर्नु होइन।
अनि होइन, अब दाइले भनेको मान्ने नि।
तपाईँले हामीलाई खोज्दैछ, हामी
होइन, हामी दुईजनाको चोइस नै तपाईँको चोइस हुनुपर्छ है लास्टमा।
ल गुड, ल ओके, ल ल ल डन। उनीहरूले जस्तो खोजिदिन्छ नि, ल ओके डन।
कुराकानी सिद्धियो हो हाम्रो। तपाईँ त्यस्तैसँग बिहा गर्ने जस्तो पाए त के अरे उहाँले जस्तो
कहाँ जस्तो पाए, हामी जस्तो पाए खोज्दै खोज्दैन नि कि,
अनि हो त, अनि
हो। ल कस्तो खोजिदिनुहुन्छ त दिदीको लागि?
आफ्नै भाइहरूलाई कस्तो खोज्ने।
ल है, सपना दिदीले अब भनेपछि हाम्रो रसुवा घुम्ने
कस्तो एकछिन कल्पना गर्नुहोस्।
भन्नुभएको थियो है अघि तपाईँले।
घुम्ने। अब म छिट्टै नै उनीहरूसँग उनीहरूको गाउँ जाँदैछु रसुवा घुम्नको लागि।
हाम्रो गाउँ चाहिँ रसुवा होइन,
रसुवा घुम्न अब दिदीलाई हामी लाने हो नि आफ्नो गाउँ ठाउँ
रसुवागढी घुमाउनु
रसुवा गढी के त्यो सुन्नु
रसुवा गढी।
लगेन भने त फेरि किडन्याप हानिदिने हो नि
भएको छ होला नि।
ल आफ्नो
दुईजना।
के छ रसुवाको त्यो मेन हुन्छ नि त्यो पहिचान अस्तित्व?
दिदीले किन नलानु होइन? मेन भनेको रसुवामा टुरिज्म सेक्टर हो होइन। अब तपाईँले सुन्नुभयो गोसाइकुण्ड लाङटाङ भनेको त तपाईँले एकदम गोसाइकुण्ड तपाईँ दिदीले पनि थाहा छ है।
गोसाइकुण्ड
दिदीको लागि कस्तो खोजिदिने भन्दै थियो, म त त्यो जवाफ आएन।
ल भनिदिइहाल नि त, कस्तो खोजिदिनु
दिदीलाई कस्तो खोज्दिनँ
कस्तो होस् यसरी इमेजिनेसन गर्नुहोस्। हुन त अब देखेको कसले
अब यस्तो हो, अब हुन त दिदीको मन पुरा हो है। अब दिदीले के कस्तो खोजिदिने,
भन्न न, कस्तो
कस्तो खोजिदिने अब मलाई पनि थाहा भएन।
अब तपाईँले अघि खोजिदिन्छु भन्नुभएको छ।
अब त्यही हो, अब त्यो होइन
कस्तो जनता जान्न चाहन्छन् भन्नुहोस्।
होइन, दिदीको मनको कुरा बुझ्ने अब सबै हाम्रो दिदीले अहिले यस्तो प्राउड काम गर्नुभएको छ नि होइन अहिले।
दिदीले एकदम सपोर्ट गर्ने त्यस्तै त्यस्तै होइन।
अब दिदीले धेरै सपोर्ट गर्ने, दिदीको मनको कुराहरू बुझ्ने होस्। अब सबै महिला केटीहरूले खोज्ने नै यस्तै जस्तो लाग्छ, दिदीको पनि त्यस्तै लाग्छ होइन है दिदी?
ए हो र, हो र, ए औले मान्छे होला नि,
कस्तो होला नि, हो कि होइन?
होला।
दाईको आउँछ अब, दाईले कस्तो के कुरा भन्नु
हजुर त्यही हो, दिदीलाई रेस्पेक्ट गरोस्, केयर गरोस्, अनि त्यही हो दिदीलाई सपोर्ट गरिरहोस् होइन उसले, अनि त्यही हो। त्यस्तो बाहेक हामीले खोज्दै खोज्दैन, त्यस्तै खोज्ने हो हामीले खोज्ने।
खोज्ने यस्तै हो।
दिदी ठिक त होइन यस्तै?
ठिक छ एकदम।
ल
कस्तो बुहारी चाहियो ल भनिहाल नि त अब।
ए कस्तो बुहारी चाहियो अरे अब लास्टमा
यो लाइन त्यो
ल कस्तो चाहियो बुहारीहरू मेरो बारे?
तपाईँले यसो तपाईँ जस्तो
म जस्तो, म त वान एन्ड ओन्ली पिस हो।
मलाई फर्स्टमा चाहिँ होइन दिदी कस्तो चाहिन्छ भने तपाईँ जस्तै फरवर्ड एक्टिभ, त्यही हो होइन।
ए ल डन,
ल यो बाचा भयो नि तपाईँहरू एकअर्काको
ओके।
तपाईँ जस्तो एक्टिभ होइन, कस्तो फ्रेङ्कली के
होइन त?
यस्तै फ्यामिली होस्।
तपाईँ? हामीले त सोचेको पनि थिएन आफ्नो
एक्टिभ अनि के अरे कोठी सोठी भएको दायाँ बायाँ?
म भनेको त वान एन्ड ओन्ली पिस हो क्या, मेरो डुप्लिकेटै छैन।
अनि डुप्लिकेटै छैन, हाम्रो चाहिँ डुप्लिकेट छ है दिदी।
होइन, दुवैजना ओरिजिनलहरू नै हो।
तर जे भने नि राम त मेरै डुप्लिकेट हो।
ल
अत्यन्तै अत्यन्तै रमाइलो कुराकानी भयो।
अब पहिला राम आउँछ कि पहिला लक्ष्मण आउँछ?
पहिला म आउँछु कि आउँछु को डुप्लिकेट?
राम आउँछ नि त, रामको डुप्लिकेट लक्ष्मण हो भन्दा।
मलाई त्यस्तो लाग्छ नि त, अब मेरो मनको कुरा।
मैले भने नि त पहिला राम आउँछ कि लक्ष्मण आउँछ?
अनि
लक्ष्मण राम भने नि हुन्छ नि त, त्यो त राम हुन त दाइ नै आउँछ,
पहिला राम आउँछ कि हो, दाइ छ नि त, दाईको डुप्लिकेट भाइ हो।
भाइको डुप्लिकेट नै हुन्छ नि,
कान्छा धेरै धेरै किचकिच गर्ने होइन, पहिला कान्छा सानो सानै हो।
भाइको डुप्लिकेट नै हुन्छ नि दिदी।
अब के भन्थ्यो एकजना एउटा हाम्रो रवि लामिछाने सरले भन्नुभएको थियो कि एकदमै चित्त बुझ्दो कुरा, के अरे जति नै ठुलो ठाउँमा पुगे पनि जति नै जे भए पनि भाइ भाइ नै हो, दाइ दाइ नै हो
हजुर
हो
भनेको थियो। त्यही भएर
ओ my God, यो हो नि त
एकदम।
दाइले भाइ जति
रेस्पेक्ट गर्ने
मैले त
नै ठुलो ठाउँमा पुगे पनि दाइले रेस्पेक्ट,
हो, हो
दाइ इज दाइ, फेरि भाइ पनि भाइ नै हो नि, फेरि
अनि दाइ इज दाइ,
भाइ इज भाइ।
यो कुरा बिर्सिनु भएन हो।
भाइ इज अलवेज भाइ हो कि होइन?
दाइ नै भनेछु त, अब चित्त बुझ्यो नि मलाई रे लास्टमा।
हस्, thank you so much.
ल
रमाइलो कुराकानी भयो, अत्यन्तै रमाइलो कुराकानी भयो। महत्त्वपूर्ण समयको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई थप सफलताको शुभकामना। यो पाइलाहरू
Thank you, thank you so much.
thank you. हाम्रो यो गोर्खा लाइफ, गोल्डन
यसरी निरन्तर अगाडि
Gorkha live र गोल्डन टिभी।
टिभी अनि एनी टाइम नेपाललाई एकदमै धेरै धेरै धन्यवाद। सबैजनालाई ह्याप्पी न्यु इयर 2020। अब 220लाई बिदाई गरेर 221लाई आगमन गर्दैछौँ हामीले। त्यो न्यु इयरको खुसियाली भन्दा पनि हाम्रो उमेर बढ्दैछ नि त, हामी दिन पर दिन हाम्रो उमेरहरू बढ्दै गइरहेको छ, त्यसको दुःख मनाउनु या न्यु इयरको खुसी मनाउनु, जे भए पनि न्यु इयर छ, सबैजना स्वस्थ रहनु, व्यस्त रहनु। मेरो भाइहरूको अग्रिम आगामी दिनहरूको पनि धेरै धेरै शुभकामना। अझै पनि राम्रो गर्दै त्यो टिकटक स्टार भयो भने दिदीलाई भुल्नै होइन, फेरि अहिले आउँछु
ल
ए ल
घरमै। ल
जस्तो हो, यो एउटा के कुरा क्लियर गर्नु पर्यो भने
अब अघि नै भनिसकेँ नि दिदी, अब हाम्रो गाउँमा जाने, हाम्रो रसुवामा घुम्न जाने भने चाहिँ अब कहाँ दिदीलाई बिर्सिन्छ त होइन।
दुवैजना तिनैजना 58 58 सालको होइन त, यो कुरा खोलाइहाल्यौँ।
हजुर।
59
अब गनौँ दिन गन्ती
तपाईँ 59 हो? हो, हामी 58 हो, हामी त 58
59मा।
कसरी दिदी हुनुभयो तपाईँ?
हो होइन?
अनि 59 र 58 ठुलो कि 59 ठुलो भन्नु त?
यस्तो
उहाँहरू 58, तपाईँ 59, अनि बहिनी हुनुभयो नि तपाईँ?
ए होइन नि,
ए
होइन, यस्तो हो अब होइन, त्यही हो, एजले त्यो हुँदैन नि त होइन।
रेस्पेक्ट गरेको नि त।
अब हामीले दिदी भनेर रेस्पेक्ट गऱ्यो, उहाँले भाइ भनेर होइन रेस्पेक्ट दिनुभयो, त्यही हो।
हस्, thank you so much, धेरै
thank you so much
Thank you.
धेरै धन्यवाद।
हजुरलाई नि।